ठुल्ठुला बलिदानहरूले भरिभराउ छ नेपालको कम्युनिस्ट आन्दोलन। यहाँ अघि कमरेड सुरेन्द्र पाण्डेले विषय राख्दा, कमरेड कृष्ण भक्त पोखरेलले विषय राख्दा धेरै कुरा आइ नै सकेको छ। हामी इतिहासको गवाहको रूपमा, साक्षीको रूपमा छौँ र अहिले एकचोटि फेरि एउटा नयाँ विद्रोह जस्तो एउटा नयाँ तरङ्ग, कम्युनिस्ट एकताको, वामपन्थी एकताको तरङ्ग लिएर तपाईँहरूको अगाडि उपस्थित हुन पाउँदा मैले निकै गौरवको महसुस गरेको छु। म खालि चितवनमा चुनाव लडेर सांसद बन्नको लागि आएको छैन। सांसदै बन्न त म पहिला रोल्पाबाट निर्वाचित भएँ, काठमाडौँबाट निर्वाचित भएँ र गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा भूमिका खेल्ने मलाई अवसर प्राप्त भयो। निर्वाचितै हुन म पछिल्लो पटक सिराहामा गएँ। सिराहाबाट निर्वाचित भएर संविधान निर्माण गर्ने र संविधान कार्यान्वयन गर्ने एउटा भूमिका मलाई प्राप्त भयो। त्यो भूमिका मैले आफ्नो क्षमताले भ्याए जति मैले प्रयोग गरेँ संविधान निर्माणमा, संविधान कार्यान्वयनमा। अहिले पनि निर्वाचनै लड्न पार्टी अध्यक्ष हुनुको नाताले र यो परिवर्तनको प्रक्रियामा हाम्रो पार्टी र मैले खेलेको भूमिकाको कारणले धेरै जिल्लामा साथीहरू रोएर तपाईँ हाम्रो जिल्लामा आइदिनुहोस् भन्ने थुप्रै जिल्लाहरू छन् अहिले पनि। तर म यो पटक मैले चितवन नै जान्छु। मलाई जसले हुर्कायो, मलाई जसले राजनैतिक रूपले प्रशिक्षित गर्यो, जहाँका जनताले मलाई अगाडि बढ्न प्रेरित गर्यो, म यो पटक जीवनको उत्तरार्धतिर म प्रवेश गरिसकेको मान्छे, म चितवन नै जान्छु। मानिसहरूले भने मलाई चितवनमा तँलाई हराउँछन् सबै मिलेर, किनभने सुरक्षित ठाउँहरू छन्, सुरक्षित ठाउँमा जानुपर्छ भनेर धेरैले मलाई सुझावहरू दिए। तर मैले होइन, म यो पटक चितवन नै जान्छु, यो मेरो दृढ अठोट हो। म चितवनकै जनताबाट निर्वाचित भएर र यदि चितवनको जनताले मलाई पराजित गर्यो भने म स्वीकार गर्छु, तर म चितवन नै जान्छु भनेर म तपाईँहरूको अगाडि उपस्थित छु। र म चितवनको तपाईँहरूको अभिमतबाट, तपाईँहरूले जसरी हिजो मलाई राजनीतिक रूपले प्रशिक्षित गर्नुभयो, भूमिगत कालमा पञ्चायती निरङ्कुशताको बेलामा जसरी मलाई सुरक्षा दिनुभयो, सबै खालको प्रबन्धको निम्ति सहयोग गर्नुभयो, म ऋणी छु। म तपाईँ यहाँको जनताले मलाई विजयी बनाउँदा मैले त्यो ऋण तिर्ने एउटा अवसर मलाई प्राप्त हुन्छ। म चितवन एउटा नयाँ र समृद्ध चितवन बनाउनको निम्ति मैले भूमिका खेल्नेछु र नयाँ र समृद्ध चितवन, विकसित चितवन मार्फत राष्ट्रमा पनि एउटा समृद्ध नेपाल बनाउने अभियानको नेतृत्व गर्ने अवसर म चितवनका मेरा प्यारा दिदीबहिनी दाजुभाइहरूको अभिमतबाट गर्ने मैले अवसर प्राप्त गर्नेछु। मैले खालि चितवन मात्रै होइन, चितवन पक्कै पनि हो, आफ्नो गृह जिल्ला हुनुको नाताले आफ्नो राजनैतिक जीवनको सुरुवात र प्रशिक्षण भएको जिल्ला हुनुको नाताले मेरो अनुराग, मेरो भरोसा, मेरो विश्वास चितवनको जनतासँग छ, यहाँका साथीहरूसँग छ। तर मैले यहाँबाट जनताको अभिमत लिएर मैले राष्ट्रको नेतृत्व गर्नु छ, एउटा नयाँ समृद्ध र विकसित सभ्य नेपालको नेतृत्व गर्नु छ र त्यो सम्भव छ। अघि सुरेन्द्रजीले भने जस्तै नेपालमा चितवन त्यस्तो जिल्ला हो जहाँ आर्थिक रूपले एउटा क्रान्तिकारी परिवर्तन गर्न सकिने सबै सम्भावनाहरू यहाँ छन्। यहाँ ती सबै सम्भावना भएको जिल्ला हो। हामीले नारायणी र राप्ती नदीमा रिङ रोड बनाउने कुरादेखि यहाँ यतापट्टि पश्चिम चितवनबाट भूमिगत मार्ग बनाएर माडी जाने परिकल्पनादेखि अहिले जलविद्युतसँग सम्बन्धित कैयौँ परियोजनाहरूदेखि पूर्व पश्चिम रेलमार्ग चाहिँ गुड्ने सम्भावना जो नजिकै आइसकेको छ। मैले चीन जाँदा त्यहाँको सरकार र त्यहाँका अधिकारीहरूसँग सुरुमै गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मैले लासा टु लुम्बिनी, लासादेखि लुम्बिनीसम्म रेलमार्ग ल्याउने कुराको ऐतिहासिक महत्त्व र एउटा ड्रिम, एउटा सपना मैले देखेको छु। चीनले सहयोग गर्दा त्यो सपना छिटै विपनामा आउन सक्छ। अहिले त्यो काम धेरै अगाडि बढेको छ। यता पछिल्लो पटक बढनी कृष्णनगरबाट चितवन हुँदै हेटौँडा हुँदै काठमाडौँ लैजाने रेलमार्गको बारेमा छलफल चलेको छ। म दोस्रो पटक प्रधानमन्त्री हुँदा त्यो सम्भावनाको बारे छलफल चलेको छ। तपाईहरुलाई थाहा छ, मैले कम्तीमा पनि दोस्रो पटक मैले प्रधानमन्त्रीत्व कालमा चितवन जिल्लाको विकासको निम्ति प्रारम्भिक केही सम्बोधन गर्ने मैले जमर्को गरेको हो। यही ठाउँमा यहाँ एक्जिबिसन सेन्टर बनाउनको निम्ति राज्यको तर्फबाट, सरकारको तर्फबाट मैले गरेको पहल र शक्ति खोरमा औद्योगिक क्षेत्र स्थापनाको निम्ति गरिएको पहल या यहाँको समग्र बाटोघाटो, शिक्षा, स्वास्थ्य, रोजगारीका अवसरहरू सिर्जना गर्नका निम्ति गरिएका परिकल्पनाहरू अब ती परिकल्पना हुने छैनन्। अर्थमन्त्रीको रूपमा हाम्रो सुरेन्द्र पाण्डेजी, जसले केही क्रिएटिभ, केही डाइनामिक सोचाइहरू ल्याउनु भएको छ र ल्याउन सक्नुहुन्छ। हामीले जे सपना देखेका छौँ त्यो सपना सामूहिक रूपले पुरा गर्ने एउटा नयाँ परिस्थिति देशमा बनेको छ। म यसरी चितवनमा आर्थिक समृद्धि र अनि नेपालकै राजनैतिक स्थिरता र आर्थिक विकासको निम्ति एउटा तरङ्ग लिएर म तपाईहरुको अगाडि उपस्थित छु। म चुनाव जित्नको लागि मात्रै चितवन आएको होइन, एउटा नयाँ तरङ्ग लिएर, एउटा नयाँ आवेग लिएर, एउटा नयाँ राष्ट्रमा एउटा नयाँ उत्साह लिएर म तपाईहरुको अगाडि उपस्थित छु भन्ने मलाई गर्व छ।